Welcome back to my channel, another video. It's me Laxmi Pariyar होइन। आज चाहिँ म धेरै दिनपछि गाउँ आएर भ्लग गर्दैछु गाइज। म्याकुरी रहेछ। अनि मेरो ड्युटी सुरु भयो है गाइज फेरि। अनि म चाहिँ धेरै भयो थियो भ्लग नगरेर, अब चाहिँ होइन सकेसम्म म डेली भ्लग हाल्ने प्रयास गर्दैछु गाइज। हजुरहरूले माया साथ सपोर्ट गर्दै गर्नुहोला। हेलो गाइज, हजुरहरूको लक्ष्मी आउँदैछ फेरि भ्लगमा। या यस्तो छ हाम्रो गाउँको सिनेम्याटिक, देख्न सक्नुहुन्छ गाइज। बाख्राहरूको हुल यहाँ छ। अनि म, हजुरआमा र बजै भएर बाख्रा चराउन जाँदैछौँ गाइज। आजको भिडियो कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु। अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला गाइज। मेरो छिटो नै 200 सब्सक्राइब पुग्न लागेको छ, त्यसैले सबैले माया साथ सपोर्ट गरिदिनु होला। यो लक्ष्मीलाई यो धेरै बोल्छ होइन, सबै त्यस्तै भन्नुहुन्छ होला हो, तर बोल्नु मन लाग्छ। फेरि बोल्ने बानी यस्तो हुँदो रहेछ कि बोल्ने बानी भयो भने चाहिँ ओइ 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 मभन्दा अगाडि नजा ओइ, बोल्ने मान्छेलाई चाहिँ बोल्न मन लाग्दो रहेछ गाइज। ल त भेटौँला अहिले। हामी चाहिँ अहिलेसम्म बाख्रा चराउने ठाउँमा आइपुगेको छैनौँ। यत्रो बाटो हिँड्दा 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 यहाँ आइपुग्यो होइन। बाख्राहरू चाहिँ यता छ, घाँस छैन केही छैन होइन। यस्तो डढेलो गएको रहेछ। आगो लागि भएर घाँस एउटा केही घाँस नपलाएको कारण बाख्रालाई चर्ने वातावरण नमिलेको कारण हामी यति तल आइपुग्यौँ कि घर देख्न सक्छौँ। उहाँ कता कता डाँडामा छ। अनि हामी चाहिँ यहाँ बेसीमा आएका छौँ गाइज। बाख्रा देख्न सक्नुहुन्छ, माथिसम्म छ बाख्रा चाहिँ धेरै छ, 3 घरको बाख्रा हो। यहाँसम्म चाहिँ देख्न सक्छौँ। बाख्राको बखल भन्छ कि हुल भन्छ कि बथान भन्छ अरे, तपाईँहरूले कमेन्टमा लेख्नु होला। बाख्राको हुल भन्छ कि बाख्राको बथान भन्छ कि बाख्राको बगाल भन्छ कि होइन। नेपाली व्याकरण कमेन्टमा प्रस्तुत गर्नु होला, को कसको कति मिलेको छ व्याकरण। मेरो त एउटा नै मिल्दैन होइन, किनभने अहिले म 12को इक्जाम दिएर आएको नि त, इक्जाम सब बिग्रियो गाइस। रिजल्ट कस्तो आउँछ है म तपाईँहरूले भन्नेछु पछि गएर। ल ए बाटो यस्तो छ गाइस, हाम्रो मालिङ गाउँको बाटो, मकै मरङ जाने बाटो। माथि डाँडाभन्दा उता घर चाहिँ त्यो डाँडाबाट हामी आएको हो, देख्न सक्नुहुन्छ। यत्रो बाटो आएको, सर्प भेट्छ फेरि बाटोमा हेर्नुपर्छ। यस्तो छ बाटो, जङ्गलको हालत। अनि कसरी घाँस पाओस् त नि बिचरा बाख्राहरूले गाइस। त्यही भएर हामी चाहिँ यत्रो हिँडेका छौँ। अहिले एकछिनमा वन जङ्गल पुरै देखाउने छु गाइस। आज मैले काफल पाएँ भने काफल भिडियोमा ल्याउँछु भनेको थिएँ। यो त चाहिँ काफल पाउँदैन, काफल पाउने भनेको ऊ माथिको डाँडामा हो। भरे घर जाने बेलामा त्यो बाटो गइयो भने म काफल अवश्य नै देखाउने छु हजुरहरूलाई। हस् त, जय नेपाल। हामी चाहिँ अहिले ठ्याक्कै हाम्रो गाउँभन्दा केही तलको गाउँमा छौँ गाइज होइन। हाम्रो गाउँभन्दा केही तलको गाउँमा छौँ। यो गाउँमा चाहिँ पहिला पुरानो बस्ती थियो कि, पहिला पुरानो बस्ती हो यो गाउँ चाहिँ। पहिलातिर धेरै मान्छेहरू बस्नुहुन्थ्यो, आजभोलि चाहिँ बेसीमा बस्नु हुँदैन, त्यही भएर छोडिदिनु भयो नि त। अनि यहाँ चाहिँ यो ठाउँलाई चाहिँ वासिम्रो भन्छ, के भन्छ त्यही भन्छ होला। अनि यता साइडमा देख्न सक्छौँ यो नालमा, हाम्रो गाउँबाट नजिकै छ नालमा चाहिँ, यहाँबाट चाहिँ नजिक छ प्राय, यहीँ हो नालमा चाहिँ देख्न सकिन्छ गाइज, नजिकै छ हाम्रो गाउँबाट त नालमा चाहिँ। अनि यहाँ चाहिँ आरु थियो होइन, आरु कि मैले टिपेको आरु एकदम मिठो छ गाइज आरु। यो चाहिँ जेठमा खाने आरु रहेछ कि, त्यही भएर मैले टिपेर ल्याएको गाइज। पाक्यो।
म चाहिँ यसलाई खान्छु यसरी। सुनेको छु। ल ल, अब चाहिँ बाख्रा फर्काउनु पर्ने गाई हुन्छ गाइज। यो डाँडामा जाने हो कि हाम्रो घर चाहिँ यो डाँडाभन्दा अलि उता हो। यत्रो बाटो हिँडेर आएको हामी चाहिँ। यहाँ चाहिँ पुरानो घर छ। यहाँ चाहिँ आँपको रुख देख्न सक्नुहुन्छ गाइज। अब म चाहिँ सर्प हुन्छ फेरि। मैले मेरो कपडा हेरिराखेको थिएँ। मेरो छाता नि फेरि यस्तो छ कि गोर्खालीको यस्तै त हो नि होइन। त्यहाँ चाहिँ भैँसी चराउन आउनुभएको एउटा बाजे, भैँसी हराएछ बिचरा। भैँसीको पछाडि पछाडि माखा धाउँदै हिँड्नु भयो। हामी चाहिँ बाख्राको पछाडि, ऊ चाहिँ भैँसीको पछाडि। भेटौँ ल गाइस। यो चाहिँ बबाल मिठो लास्ट रुगा लास्टै सर्छ है होइन। गाउँको चिसो हो कि के हो कुनि, लास्टै रुगा लगाइहाल्यो। त्यही भएर गाह्रो भयो। यहाँ बिरामी अलिक ज्वरो आउला जस्तो यस्तो यस्तो भइरहेको छ गाइस होइन। यस्तै हो समय चेन्ज हुने टाइममा होइन। बाख्राहरू यहाँ छ। यो ठाउँमा चाहिँ पहिला पुरानो स्कुल रहेछ कि फ्यान, त्यही भएर यहाँ चाहिँ पहिला हाम्रो स्कुलभन्दा अगाडि नै स्थापना भएको रहेछ स्कुल चाहिँ। अनि तर आजभोलि चाहिँ यहाँ लगभग भयो होला त्यही 10-12 वर्ष भइसक्यो होइन यो ठाउँ छोडेको चाहिँ मान्छेहरूले। हाम्रो गाउँबाट धेरै तल हो कि यो चाहिँ। अनि अब बाख्रालाई घाँस छैन, त्यही भएर ल्याउँदा ल्याउँदा यहाँ तलसम्म आइपुग्यो। त्यसपछि यहाँ चाहिँ अलिअलि यो जेठमा खाने अरू रहेछ, त्यही भएर मैले हल्का टिपेँ। अनि खान मन लाग्छ नि त समयमा फलेको चिजहरू चाहिँ, त्यही भएर मैले टिपेँ। तपाईँहरूलाई त मन लाग्छ लाग्दैन, मलाई चाहिँ खानेकुरा देख्ने बित्तिकै टिपेर खाइहाल्न मन लाग्छ गाइज। चोर्ने अब चोर्ने जस्तै चोरे जस्तै भयो भने मान्छे नभएपछि होइन, मान्छे छ भने त मागेर खाने हो, मान्छे छैन भने चोरेर खाइदिन्छ। जसो पनि एनी how खाना त खाने हो फेरि। आमा उता छ बाख्रा। अब हामी चाहिँ बाख्रा यसरी चर्छ। अब चाहिँ हामी चाहिँ अब हल्का माथि माथि जानुपर्ने हुन्छ गाइस। पसिना हेर्नु न गाइस, आमा पास गर्मी अथवा यो छाताले मेरो कपाल तान्यो।
ल लास्ट गर्मीमा हैट, यस्तो घाम, आमामामामामा, लास्ट घाम भयो कि, यस्तो पसिना। हे के गर्ने, हिँड्नै पर्यो, पानी खानै पर्यो। अब 3 बज्यो। अब चाहिँ बाख्रा बिस्तारै बिस्तारै फर्काउनु पर्ने हुन्छ हामीले। यस्तो गाह्रो हुन्छ बाख्रा। अरे त्यस्तो हुन्छ गाइस, बाख्रा मान्दै मान्दैन होइन, फर्कै मान्दैन, के गर्ने होइन। झोला चाहिँ भिआइपी छ फेरि, बाख्रा चराउनु आउँदा पनि यस्तो बवाल होइन। झोला बोक्नु त म मात्रै होला यस्तो। त्यस्तो पारा पनि के उक्लेको होला है, खतरा पारा त। अब चाहिँ गाइज काफलको रुखसँग भेटाउँछ है। काफलको रुखसँग बाख्राहरू चाहिँ यहाँ चर्दैछ। टाइम लाग्छ हामी पुग्न चाहिँ। आमाहरू चाहिँ त्यहाँ हुनुहुन्छ होइन। अब एकछिनमा माथि पुगिन्छ। खै यो बोका चाहिँ खतरै छ कि, आमामामा, खतरा पैसा पाइन्छ हौ यसले। म चाहिँ फाइनल्ली गाइज यत्रो उकालो चढेर, अघि त्यहाँ थिएँ मैले होइन, यहाँबाट यत्रो उकालो चढेर लास्ट थाक्यो होइन। आज हामीले कहाँ पुऱ्याएको बाख्रा थाहा छ? ओ my God, ठ्याक्कै यो घर छ नि, यो घर हो, यहाँ पुऱ्याएर यस्तो ल्याएर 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 यो रोड बाटो छ नि, रोड रोडै रोड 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 रोडै ल्याएर यहाँ छ होइन। यत्रो डिफ्रेन्ट हेर्नु, यहाँबाट यहाँसम्म यत्रो टाढा। अब म चाहिँ फाइनली हेर्नु, काफलको रुख चाहिँ यत्रो छ होइन, डेन्जर फल्छ कि काफल चाहिँ। बाटो चाहिँ त्यहाँ छ, म चाहिँ काफल टिप्छु भनेर यहाँ आएको गाइज। काफल चाहिँ देख्न सक्नुहुन्छ। ल ल हेर्नु काफल, ल काफल देख्नु सक्नुहुन्छ। ल यी यस्तरी पाकिरहेको कि काफल, आमामा के यत्रो बुटमा नि के, आमामा ए डेन्जर पाकेको रहेछ, यस्तो पाकेको कि काफल कि आमामा। ए ल अब चाहिँ म चाहिँ अब काफल टिप्छु, अनि त्यसपछि भेटौँ ल गाइज। हेर्नु न यत्रो छ कि बुट कि, यत्रो छ कि काफलको बुट चाहिँ, त्यस्तो खतरा फल्यो कि काफल। आमा म चाहिँ टिपेर नै तपाईँहरूलाई देखाउने छु कति टिपेँ भनेर गाइज। के खानुहुन्छ तपाईँ? काफल?
हजुर बाउ नाचेको भिडियो हाल्दै हाम्रो बाउले बे कुरा गर्छन् फेरि।
छ्या। आम्मै ठोक्यो। फाइनली गाइज म चाहिँ घर आइपुगेँ होइन। आजको लागि भ्लग यतातिर इन्ड गर्छु। अनि जे जस्तो भयो सबैजना लाइक कमेन्ट गरिदिनु होला मेरो भ्लगलाई। ल आजलाई भ्लग यति नै हुन्छ। नेक्स्ट डे नेक्स्ट भ्लग लिएर उपस्थित हुनेछु गाइज।